अमेरिका हुँदाखेरिदेखि ल्याएको हो नि त मैले उसलाई। सो सिज सिन, ऊ आयुषभन्दा लामो छ क्या मेरो लाइफमा, होइन?
हो हो, भनेपछि तपाईँहरू तिनजनाले 50-50 हाल्नुभयो जस्तो लाग्यो।
33, 33, 33% equal share holders हजुर।
ए हो,
सेयर होल्डर्स होइन, उसले चाहिँ कति कति पैसा हालेको सोध्न खोजेको।
कति कति पैसा?
ए कति कति पैसा? त्यस्तै त्यस्तै भनौँ न।
कस्तो देखिए होला त म? मान्छे तर्सिने त होइन?
Wow, you look beautiful.
No.
प्रियङ्काले मासु झिकेर फ्याले कि क्या पनि भनिरहेको थिएँ होइन?
त्यस्तो चाहिँ गर्नु परिसकेको छैन। अभियसली अझै पनि अलिकति बेबी फ्याट छ, तर something that really work for me is also Pilates, होइन? I do Pilates. सुरु सुरुमा चाहिँ मैले मजाले पोस्टहरू गरिरहेको थिएँ। अब अहिले चाहिँ it's a journey that I'm doing every day. जस्तो हिजो मात्रै पनि कि आयङ्का एकदम धेरै मोमो खान्छ कि, अनि मोमोको बाहिरको बोक्रा खाँदैन कि, अनि स्नोईले एकदम खान्थ्यो क्या त्यो। सो यस्टरडे पनि म आफ्टरनुनमा I was like, ए त्यो बोक्रा राख, स्नोईले खान्छ भने क्या मैले। अनि एकैचोटि फेरि रियलाइज भयो कि स्नोई छैन भने।
ओके प्रियङ्का, हेलो हेलो, रमाइलो टेबलमा यहाँलाई स्वागत छ। आजको यो टेबल एकदमै रमाइलो हुनेवाला छ, किनभने हामीसँग एकदमै रमाइलो रमाइलो बोल्ड ब्युटिफुल अनि एकदम एनर्जेटिक र अहिले चाहिँ इन्टरप्रेनर पनि हुनुहुन्छ। मसँग हुनुहुन्छ my love Priyanka Karki अनि भेरी ब्युटिफुल फेस, के छ नाम? सुरभि राज भण्डारी। अनि लभ ब्युटी है, यतापट्टि फेस भन्नु पऱ्यो, यतापट्टि देसाल।
Love face beauty.
न love face beauty, please mic बोके बोलेर माइक है,
ए अँ सरी, यसरी बोल्नुपर्छ है।
A sorry.
अहिलेसम्म समात्नु भएको छैन यसरी।
Sorry.
Out of practice.
Love face beauty हो नि त होइन?
हो।
हो हो, ल
लभ फेस ब्युटी, ब्युटी हुनुहुन्छ देसाल लामा शेर्पा।
या
शेर्पा भनेकोमा केही आपत्ति छ तपाईँलाई?
एब्सोल्युटली not. अब के बिहा गरिसक्यो, अब कहाँको आपत्ति हुन्छ ल।
ए तपाईँ म्यारिड हो?
I have a 5-year-old.
हो र?
के भने?
ए बेबी,
अँ
छोरा छ उहाँको 5 वर्षको।
ए एउटा मात्रै
एउटा मात्रै, अब एउटा।
होइन, यस्तो दुई तिनवटा पायो भने के भएर भन्न खोजेको है।
Why not?
यतापट्टि हाम्रो सुरभिजी, आज तपाईँलाई एउटा नियम राखिदिएको छौँ हामीले, सकेसम्म तपाईँले जति सक्दो धेरै नेपालीमा बोल्नुपर्ने हुन्छ ल।
म कोसिस गर्छु।
ओ wow,
Oh, cutie.
That was excellent, excellent.
That was excellent. So good.
होइन त? र my love Priyanka, congratulations.
Thank you so much, Utsu.
अनिखेरि very very wish you all the best.
Thank you.
साँच्चीकै प्रियङ्काले चाहिँ यो आफ्नो नाम अनुसारकै प्रडक्ट लन्च गर्नुभएको छ, लभ फेस ब्युटी, र एकदम सर्ट टाइममा एकदम ट्रेन्डिङ पनि भइरहेको छ। मैले रिभ्युज भिडियोजहरू पनि देखिरहेको थिएँ, ओहो कस्तो राम्रो यो नेपाली प्रडक्ट नै हो भनेर पनि भनिरहनु भएको थियो। यो कस्तो खालको प्रडक्ट हो प्रियङ्का?
अब प्रडक्ट त हामीले यहाँ पनि डिस्प्ले गरिदिएको छौँ for our audience to also see, होइन? र अब उत्सवको यत्रो प्लेटफर्ममा हामीलाई स्पेस दिएकोमा thank you first of all Utsav.
यो सबै प्रियङ्काको हो नि, कस्तो कुरा?
अब होइन, I think because तपाईँको यो प्लेटफर्मबाट पनि we can reach lot of new, के भन्नु, तिमी नै भन्नु, त यहाँ भन्दिनँ, बाहिर मात्रै हो त्यो।
तपाईँ नभन न, त भन। Okay.
But we can reach a lot of people यहाँबाट पनि। र लभ फेसको एउटा जुन एउटा रिच छ उत्सवले भने जस्तै, जुन एउटा हामी ट्रेन्डिङ भइरहेछौँ अहिले, एकदमै मार्केट लिएको छ मजाले भन्छु म अहिले चाहिँ हाम्रो ब्रान्डले, because अहिलेको जमाना भनेको सोसियल मिडिया हो। सोसियल मिडियामा तपाईँले जताततै यदि एउटै चिज देख्नुहुन्छ भने एक प्रकारले त्यो चिज चाहिँ सक्सेसफुल भयो भनेर भन्न सकिन्छ, होइन? एउटा लन्च फेजमा चाहिँ हामी सक्सेसफुल भयौँ जस्तो लाग्यो।
हो हो,
सबैजनाको मुख मुखमा या घर घरमा यो ब्रान्डको बारेमा केही न केही इन्फर्मेसन चाहिँ पुगेको छ। तर आज चाहिँ हामी यहाँ उत्सवको सोमा आएर चाहिँ अझै मोर अबाउट our products, होइन? अब हाम्रो सेड्सहरू कस्तो कस्तो छ, हामीले के सोचेर कस्तो स्किन टाइपको लागि कसरी बनाएको छौँ, हाम्रो आफ्नो फेभरेट्सहरू के के हो। So let's talk makeup and let's get our brand more familiar with the audience भन्ने हिसाबले चाहिँ हामी आज उत्सवको ढोकामा आइपुगेका छौँ।
डेफिनेटली होइन, यो घरै तपाईँहरूको हो, प्रियङ्काको हो स्पेसल्ली, किनभने हाम्रो त यो मुभी भनेको प्रियङ्काको मुभी जर्नीमा त हामी एकदमै सँगसँगै नै छौँ। अनि प्रियङ्काको राइज एन्ड फलमा हामी त्यसरी नै कनेक्ट हुन्छौँ।
हजुर,
अहिले चाहिँ एकदम प्रियङ्काको राइज भइरहेछ, उहाँ प्रड्युसर पनि हुनुभएको छ,
thank you.
अब राइज मात्रै हुन्छ उहाँ।
अनि इन्टरप्रेनर पनि हुनुभएको छ, मम पनि हुनुभएको छ, कति धेरै अब एकदम भर्सटाइल हो प्रियङ्का त। र देसालजी, यो हाम्रो लभ फेस ब्युटीको जर्नी चाहिँ कस्तो रह्यो, एकदम सर्टकटमा इन्ट्रेस्टिङ तरिकाले सेयर गरिदिनुहोस् हजुरले।
असाध्यै रमाइलो। सो मैले व्यापार त अलिअलि अरूहरू पनि गरेका छौँ। सो अहिले it's been अब होइन
प्लिज आफ्नो अरू व्यापारहरू भन भन दिशा, भन। उसले कहिले भन्दैन के,
नेक्स्ट
20औँ वर्ष भइसक्यो होइन।
भन्नुपर्छ।
तर मलाई यो काममा चाहिँ कस्तो रमाइलो लागेको छ भने इट्स पहिला कुरा I'm working with two excellent women होइन, दुईजना आफ्नो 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 ब्याकग्राउन्डमा एकदमै स्ट्रङ छ।
अनि अब हामीले यो प्रडक्ट डेभलप, यो अलिक ब्युटी इन्डस्ट्री भयो, अलिक ग्ल्याम इन्डस्ट्री भयो, तर त्यो पनि यसमा पनि हामीले अलि मेरो आफ्नै पार्टको इनपुट कसरी गर्न सक्छ त्यो पनि हामीले you know where धेरै मिहिनेत गरेका छौँ। रमाइलो भएको छ, इन्ट्रेस्टिङ भएको छ, रुएको छु, हाँसेको छु, होइन, सबै गरेको छु। तर एन्डमा चाहिँ हाम्रो के छ भन्यो भने हामीले जे सोचेका थियौँ, जति माया गरेर यो ब्रान्ड बनाएको छौँ, त्यसरी नै रेसिप्रोकेट चाहिँ भइरहेछ, मान्छेले त्यसरी नै देखिरहेछ। सो त्यतिमै we are very happy.
I think स्टार्टिङमा चाहिँ तपाईँहरूलाई अलिकति डाउट पनि भएको थियो होला अथवा, अनि त्यसपछि बिचमा त कति धेरै त्यो के चुज गर्ने के नगर्ने अथवा गर्ने नगर्ने फेज भयो कि भएन?
छैन, गर्ने नगर्ने चाहिँ फेज चाहिँ पुगेको थिएनौँ, तर टाइम चाहिँ लाग्यो। टाइम चाहिँ 100% लाग्यो हामीलाई, 3 3.5 वर्ष, अलमोस्ट 4 वर्ष लाग्यो।
कति टाइम? भनेपछि 3 वर्षदेखि प्रियङ्का पनि यसमा एसोसिएट हुनुहुन्थ्यो।
अफकोर्स डे वानदेखि
हजुर, एकदमै डे वान। एन्ड अल्सो अझै यो अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के भने अलमोस्ट 3-4 वर्ष जति चाहिँ लगभग हाम्रो कुरा स्टार्ट भएको भयो, जसमा 3 वर्ष चाहिँ हाम्रो केही प्रडक्ट्सहरू रेडी नै भइसकेको थियो कि एउटा स्याम्पल पिसेसहरू जुन हामीले चाहिँ गएर, जसको चाहिँ ठुलो पार्ट सुरभिले she'll talk about it, कसरी हाम्रो प्रडक्ट डेभलपमेन्ट भयो। तर त्यो प्रडक्ट चाहिँ 3 वर्ष चाहिँ मैले नै अनेस्टली एभ्री डे लगाएर, सो फिडब्याक सायद मैले पनि दिन सक्छु होला यो प्रडक्टको, र त्यो एउटा कन्फिडेन्स पुगिसकेपछि मात्रै पनि हामीले बजारमा ल्याएको प्रडक्ट्सलाई that okay, यसमा चाहिँ अब जति पनि कमी कमजोरी थियो, थिएन म भन्दिनँ, हामीले कतिचोटि मल्टिपल सेड्समा कतिचोटि काम गऱ्यो, कहिलेकाहीँ कुनै सेड ए अलिकति ग्रे देख्यो कि क्या हो यो, ए यो अलिकति डल देख्यो कि या यो छिटै ड्राई भयो कि भनेर मल्टिपल भेरिएसन्स बनाउँदै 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 अब फाइनली आएर चाहिँ ल है अब हामी सबैजना भयो ओके विथ the products भन्ने फेजमा आइसकेपछि चाहिँ हामीले लन्च गरेको। तर more about the products I think Surabhi will be able to say.
Okay सुरभिजी, यसको जर्नी कस्तो रह्यो? अहिले चाहिँ के सम्झिनुहुन्छ तपाईँ यो जर्नीको?
I think हाम्रो अब अभियसली हाम्रो प्रडक्ट छ, हाम्रो ब्रान्ड छ होइन, त्यो राम्रो भइरहेको छ र it's doing really well, we feel very proud होइन। तर हाम्रो फ्रेन्डसिपको पनि एउटा जर्नी हो कि, because म र प्रियङ्का त हामी स्ट्रेन्जर्स थियो when we met, but through this journey and developing Love Face, हामी तिनजना I think we become best friends.
हो,
And so this brand is also about friendship and about our journey and हाम्रो आफ्नो आफ्नो ब्याकग्राउन्ड छ, we have different के भन्छ careers and different family backgrounds and different professional background. तर हामी we're all women होइन, in our 30s and 40s,
40s।
40s, मा 40s
just touched 40s. तर के भन्छ, सो हाम्रो सेयर्ड के भन्छ डिफिकल्टिजहरू पनि छ हाम्रो लाइफको होइन। So we been developing this brand, तर त्यही टाइममा हामीले आफूलाई पनि सपोर्ट गरेर, इच अदरलाई सपोर्ट गरेर आफै पनि ग्रोथ भइरहेको छ, हाम्रो फ्रेन्डसिपको ग्रोथ भएको छ। आजको दिनमा हाम्रो we're not just बिजनेसको पार्टनर्स, we talk बिहानदेखि राति हाम्रो कुरा हुन्छ, सबै सुख दुःख सबै होइन।
सुख दुःख सबै
सो हामीले जति पनि हाम्रो पर्सनल लाइफमा गाह्रो हुँदा पनि हामीले लभ फेसलाई प्रायोरिटी दिएको छौँ, इच अदरलाई सपोर्ट गरेको छौँ र आजको दिनमा हामी close, we are more close, we are super close भनौँ होइन। एन्ड हामीले एउटा ब्युटिफुल ब्रान्ड र प्रडक्ट पनि रिलिज गरिरहेको छौँ। सो त्योभन्दा ठुलो कुरा चाहिँ केही हुँदैन जस्तो लाग्छ मलाई।
तपाईँ मम त होइन नि?
I am a mom to a dog.
Oh A
dog mom.
Dog mom.
A okay.
Yeah.
विवाह गर्नुभयो?
मेरो 2 वर्ष अगाडि बिहा भएको थियो।
ए ओके, कसरी बिहे भएको?
I mean love परेर।
कसरी? लभ कसरी पर्यो त?
लभ कसरी पर्यो? एक्चुली when मैले प्रियङ्का र डिसालाई भेट्दा I had just started my relationship. So उनीहरूले मेरो पुरा रिलेसनसिपको कोर्स अप्स एन्ड डाउन सबै पनि देखिसक्यो होइन। But I think how I fell in love, I mean, I think you fall in love with the person that they are on the inside, होइन। My husband has supported me यो पुरा जर्नीमा होइन। He's a very kind, loving and interesting man. And I fell in love with that.
हाम्रो यो होल जर्नी भइराख्दाखेरि नै उसको बिहा भएको कि बिचमै। So I think we were very actively involved in her wedding as well. It was such a big day for us. अनि लभ फेसको पनि काम भइरहेछ, ए सुरभिको पनि बिहा भइरहेछ, यता प्रडक्ट पनि डेभलप भइरहेछ, हामी मेहेन्दी सङ्गीतको लागि डान्स पनि गरिरहेछ। सो त्यस्तो खालेको या
सँगै कति ट्राभल पनि गऱ्यौँ हामी यही कामको लागि। सो तिनजनै श्रीमानहरू पनि सँगसँगै पनि हिँडे हामीसँग, सो भेरी सपोर्टिभ हाम्रो सबैजनाको हस्बेन्डहरू।
हामीले एउटा लाइक सानो फ्यामिली जस्तै भइसक्यो कि the six of us.
कस्तो राम्रो भनेपछि त आफ्टर 30 चाहिँ फ्रेन्डहरू अलिकति बिजनेस सर्कलको हुने रहेछ कि प्रियङ्का, कस्तो खालको हुँदो रहेछ यो आफ्टर 30को फ्रेन्ड सर्कल चाहिँ?
होइन, I think हामी ठुलो भइसकेपछि चाहिँ हामीले नर्मली है, अब I don't know if I can speak for others, तर I think प्रायः जस्तोले अग्री गर्नुहुन्छ होला, सानोमा जस्तो ठुलो भइसकेपछि साथी भेटिँदैन कि, किनभने अब खोज्दै जान फुर्सद पनि हुँदैन। You already settled in your life, आफ्नो सानो सर्कल हुन्छ, त्योभन्दा बाहिर जान पनि मन लाग्दैन, किनभने यङ हुँदा पो अलिक नाइभ हुन्छ, एकछिन योसँग झगडा पऱ्यो त्यो साथी बनायो, तर एउटा एज पुगिसकेपछि आफूमा एउटा मेच्योरिटी आउँछ नि त, then you don't wanna make friends with anyone, or त्यो एनर्जी पनि हुँदैन, इन्ट्रेस्ट पनि हुँदैन। सो म त I find myself extremely lucky that I met these two wonderful girls. होइन, देसाललाई त मैले चिनेको 20 वर्षै भइसक्यो, तर हाम्रो फ्रेन्डसिप यो लेभलमा ब्लसम भएको त यो ब्रान्डले गर्दाखेरि पनि हो। सुर्बीलाई त उसले भने जस्तै मैले यही ब्रान्डकै थ्रु त नभनौँ, पहिला हामी भेट्यौँ, हामी साथी भयौँ, अनि त्यसपछि सेयर्ड इन्ट्रेस्टको रूपमा चाहिँ लभ फेसको कुरा निस्क्या हो कि। तर लभ फेसले गर्दा हामी यति नजिक भएको चाहिँ भन्न मिल्यो होइन। तर अब अहिले लभ फेस नभए तापनि, जुन कहिले पनि हुँदैन, थुतु गर्नुपर्छ, तर पनि जस्ट एउटा हाइपोथेटिकल सिनेरियो, लाइक म उसको लाइफमा सधैँ हुन्छु, म उसको लाइफमा पनि सधैँ हुन्छु। Love Face was the reason we got together, तर now Love Face is not the only reason भन्छु क्या म। हामी तिनजनाको रिलेसनसिप यति धेरै आफ्नो पर्सनल हाइज एन्ड लोजहरू सेयर गरेरदेखि घरि यो 10 बजे उहाँ उहाँ रुने, घरि म 10 बजे उहाँ उहाँ रुने, घरि 6 बजे गाइज लेख्ने बित्तिकै तिन दुईजनाले what happen what happen लेख्ने, सो त्यो खालेको रिलेसन भइसक्यो हाम्रो। So not just business partners, I feel like they're like family अब चाहिँ मेरो लागि, and I feel extremely lucky that यो फेजमा when we almost, म पनि I'm gonna enter 40 next year, so यो फेजमा आएर यस्तो फ्रेन्डसिप पाउनु, यस्तो एउटा रिलेसनसिप पाउनु भनेको त्यो चाहिँ सबैजनाले पाउँदैन जस्तो लाग्छ कि।
ओके, अब भनेको बिजनेस भनेपछि मेन इन्भेस्टमेन्टकै कुरा आउँछ। इन्भेस्टमेन्ट तपाईँले 3-4 वर्ष अगाडि सोच्दाखेरि चाहिँ तपाईँको फाइनेन्सियल स्ट्याटस के थियो, कतिमा सोच्नु भएको थियो, अहिले प्रडक्ट लन्च हुँदाखेरि चाहिँ कतिमा आउनुभयो तपाईँहरू?
जे सोचेको थियो ठ्याक्कै त्यही नै अमाइ बसिएको छ।
हो र?
एब्सोल्युट। सो म फाइनेन्स हेर्छौँ होइन हाम्रो ब्रान्डमा चाहिँ। सो हामी जे अगाडि प्लान गरेका थियौँ त्यही अमाउन्टमै बस्या हो, त्यही अमाउन्टमै बसिरहेको छौँ हामी।
हो, कति कति हाल्नुभयो? कति तपाईँ तिनजना मात्रै हो फाइनेन्सर्स अथवा इन्भेस्टर, प्रड्युसर के के भनौँ होइन?
हजुर,
We're the full, only three of us,
investors
है,
equal
Only three equal
तिनजना।
partnership.
partners.
तिनजनै हुनुहुन्छ भनेपछि अब यस्तो क्वालिटीको प्रडक्ट निस्केको छ, यत्रो 3-4 वर्ष लागेको छ भनेपछि इन्भेस्टमेन्ट त हाई नै छ होला।
हजुर।
कति जति छ फाइनेन्स हेड भन्नु पऱ्यो?
अब त्यो त
Look at her trying to be diplomatic. म के भनौँ?
ठिकै हो, like pretty good invest, good sort of in
भनेको कति करोडमा जानुभयो तपाईँहरू?
कति करोडमा त्यो अब हाराहारी भनौँ न,
करोड, करोड नियर वान, नियर
नियर 1 करोड होइन, त्योभन्दा त बढी।
प्लसै छ?
हजुर,
ए ओके, भनेपछि तपाईँहरू तिनजनाले 50-50 हाल्नुभयो जस्तो लाग्यो।
33 33 33% इक्वल सेयर होल्डर्स।
ए हो,
हजुर,
सेयर होल्डर्स होइन, उसले चाहिँ कति कति पैसा हालेको सोध्न खोजेको।
कति कति पैसा?
Eh.
कति कति पैसा त्यस्तै त्यस्तै भनौँ न।
यस्तो I think makeup brand भइसकेपछि चाहिँ it's not your any other brand जुन चाहिँ तपाईँले खोलेर छोडिदिन मिल्छ कि ल मान्छे आयो भने आयो, भोलि आउँछ पर्सि आउँछ। I think makeup चाहिँ एउटा यस्तो industry where you have to really show के a lot of the times, र नेपालमा मात्रै होइन बाहिर पनि हो। तपाईँको प्रडक्टलाई कसरी सोकेस गर्नुहुन्छ, त्यसको अब फिल्मिङदेखि लिएर त्यसलाई प्रमोट कसरी गर्नुहुन्छ। So every time we have to be out there. So branding I feel is very very important, specially एउटा मेकअप ब्रान्ड लिइसकेपछि तपाईँले त्यसलाई ब्रान्डिङ कसरी गर्नुहुन्छ, अनि त्यही ब्रान्डिङले तपाईँलाई एउटा हेर्ने नजरिया बन्छ नि त मान्छेको, ओ यो त यस्तो रहेछ, यस्तो ब्रान्डिङ गरेको रहेछ, प्याकेजिङ भन्ने कुरा, अनि प्रडक्टको अब प्रडक्ट ओभरअल कस्तो छ। सो कति धेरै कुरामा एकदम धेरै ध्यान दिनुपर्छ कि। सो I feel like एउटा मेकअप ब्रान्ड स्टार्ट गर्दाखेरि चाहिँ सोचेको भन्दा इन्भेस्टमेन्ट चाहिँ अलिकति धेरै नै हुन्छ। तपाईँले जब ब्रान्डिङहरू सोच्नुहुन्छ, प्याकेजिङहरू सोच्नुहुन्छ, अब बाहिर आइसकेपछि तपाईँको मिडिया प्लान हुन्छ जुन सायद कति धेरै बिजनेसलाई नचाहिएला, तर एउटा मेकअपको लागि चाहिँ डेफिनेटली चाहिन्छ। सो त्यो पनि एक्सपेन्सेसहरू थप्दाखेरि त्यसैले जुन तपाईँले भन्यो नि वानभन्दा माथि गयो भन्दा, सो यो सबै जोड्दा, एभ्रिथिङ कलेक्टिभली जोड्दा चाहिँ अलिकति राम्रै नै इन्भेस्टमेन्ट लाग्छ।
भनेपछि प्रियङ्कालाई चाहिँ एज अ अहिले तपाईँहरू टिममा तिनजना हुनुहुन्छ, तर बाहिरबाट झट्ट हेर्दाखेरि चाहिँ प्रियङ्का कार्कीको ब्रान्ड भन्ने नै हुन्छ नि त। प्रियङ्काको फेसमा चाहिँ तपाईँहरूले इन्भेस्टमेन्टमा त्यसमा के भन्छ, प्रमोसनल पार्टनर अथवा एम्बेसडर अथवा त्यसरी क्यालकुलेट गर्नुभयो कि होइन, जति हो त्यति नै हो भनेर?
होइन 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 होइन, हामी चाहिँ कसरी सुरु गरेको यो कस्तो हो भने चाहिँ तपाईँको बिजनेसमा चाहिँ फेस मात्रै भएर पनि हुँदैन, बिजनेसमा दिमाग मात्रै भएर पनि हुँदैन, दिमाग बिजनेसमा this you need a lot, धेरै कुराबाट पुग्नु पर्यो। अफकोर्स प्रियङ्का त तपाईँको अफकोर्स एनी डे उहाँको like you know she is a star होइन, उहाँको जस्तो त she is loved by whole of Nepal and even abroad होइन, त्यो छ। तर हामी चाहिँ कसरी पार्टनर्स भएको भने चाहिँ हामी तिनजनाकै स्ट्रेन्थ एक एक ठाउँमा छ। सो प्रियङ्का आउने भनेको नै इज Of course the media, अब उहाँभन्दा त ठुलो there is no one absolutely, होइन? I think so. And so she is very loved. So she's in media, she's doing also involved in social media coma, marketing गर्नेकोमा she has a lot of hand in it. Whereas हाम्रो Surabhi is doing product development. एकदमै उहाँको कोर चाहिँ गर्नु त हामी सबैजना सबै काम गरिरहेको हुन्छौँ। हामी अब स्टार्टअप हो।
अनि अल्सो अर्को कुरा I think उहाँको थाहा नभएको तपाईँलाई, she is very tech savvy also के। So before she did Love Face, उहाँले जुन बिजनेस गर्नुहुन्थ्यो आफ्नो फ्यामिली बिजनेसमा, उहाँ टेक एकदम हेर्नुहुन्थ्यो, so which means all the website related stuff, website कसरी उ गर्ने र इभन सोसियल मिडियाको प्लान र ठिक छ कति कन्टेन्ट म बनाउँछु because मेरो फेस बिकाउन सजिलो छ, तर ओभरअल प्लान कति सुरभिले बनाइरहेको पनि हुन्छ, किनभने हाम्रो इन हाउस अरू पनि कन्टेन्ट क्रिएटर्स हुनुहुन्छ। अब सबै चिज मैले मात्रै गरेर पनि राम्रो पनि देखिँदैन, there needs to be a balanced out. So त्यो पार्ट्सहरू हामीले मिलाएर हेरिरहेको हुन्छ भने overall the whole finance, the logistics, everything, अब त्यो पनि इम्पोर्टेन्ट हो। त्यसमा मलाई म जिरो हो, मलाई केही पनि आउँदैन। सो हामी
सोसियल मिडियामा कन्टेन्टमा म जिरो होइन, अब टेक स्याभीमा म जिरो होइन। अहिलेसम्म पनि टु बी अनेस्ट, अब हुन त I'm not proud of it, तर मसँग अहिले पनि मेरो फोनमा फोन पे छैन कि, which is like it's just म एकदमै ओल्ड स्कुल मान्छे हो होइन। वेयर एज अब तपाईँले हाम्रो अब which like मैले I'm not trying advertise, तर I am also sort of advertising is हाम्रो वेबसाइट तपाईँले हेर्नुभयो भने you will be shocked, यति राम्रोसँग बनाएको छ।
हो, international standard, the whole credit goes to Surabhi for the website.
And the whole the person behind it is Surabhi. So हामी सबैको एकदमै लाइक आफ्नो आफ्नो स्ट्रेन्थ छ, तर हामी कसैको पनि आफ्नो उसको स्ट्रेन्थमा हामी खुट्टा टेक्दैनौँ कि उसले यो राम्रो छ भन्यो भने हामी दुईजनाले ह्यान्ड्स अप गर।
हो,
मैले के डिसिजन गर्नुपर्ने छ, फाइनेन्सियल डिसिजन के गर्नुपर्ने छ, उनीहरूले मलाई आएर they will not bug.
We trust each other
So we trust each other.
yeah, very
that हाम्रो आफ्नो
हो,
much.
आफ्नो department.
So basically one लाइनमा भन्नुपर्दा एउटा रथ हुन्छ नि, रथको एउटा मेन पाङ्रा भनेको हाम्रो लभ फेस नै भयो। त्यो आफैमा राम्रो भएन भने त जतिसुकै तिमी मार्केटिङ गर, जति जे गर, त्यो राम्रो हुँदैन।
जति गरे पनि भएन। हो,
तर अरू तिनवटा पाङ्रा भनेको चाहिँ हामी तिनजना हो। सो चारवटा पाङ्रा यसरी एउटा रथ चलिरहेछ र त्यो रथ यति मजाले चलिरहेछ अहिले that whole देशले हेरिरहेछ, यस्तो ब्युटिफुल रथ हो यो
excellent. That was like a beautiful.
रथ चाहिँ जहाँ जस्तो डाँडा काँडा खाल्डा खुल्टी भए पनि चलिरहोस् होइन।
चलिरहेको चलिरहेको,
चलिरहेछ। हजुर, चलिरहेछ।
र अब यो
कहिले कसले बेयर गर्छ, कहिले कसले लोड लिन्छ, कहिले कसले लिन्छ, तर चलिरहेछ।
अब प्रियङ्का कार्कीको प्रडक्ट लभ फेस ब्युटी भनेपछि एकदम एक्सपेन्सिभ होला यो है, होइन?
ओ my God, no. यो चाहिँ मैले एकदम धेरै सुनिरहेको छु है फेरि, which I want tell you girls as well कि मार्केटमा एउटा चाहिँ के रहेछ भने हाम्रो प्रडक्ट एकदम प्रिमियम रेन्ज अनि प्याकेजिङहरू पनि राम्रो छ नि त, हेर्दाखेरि it has a very premium feel होइन।
एकचोटि मलाई सो गर्नु त कस्तो के छ, अनिखेरि कति मिनिमम म्याक्सिमम कति पर्छ?
सो प्राइसिङको कुरा चाहिँ आज यहाँबाट पनि अलिकति क्लियर गर्नु पर्यो।
हो, यो कसको लागि हो?
हुन्छ, you can show that first.
मेरो लागि होइन होला?
तपाईँको लागि हो।
हो, यो PR box specially for you.
हो ल हो त,
Seriously?
Yes.
किन आएन यो?
Oh my God, अलिक धेरै भयो कि क्या? कस्तो राम्रो, सो नाइस। अनि मैले पनि लगाउन मिल्छ यो?
अफकोर्स मिल्छ,
किन, who says
हो र?
जसले पनि लगाउन मिल्छ।
men can't do makeup? आजकलको men त झन् they take care of themselves so well होइन।
ए हो र? ओ वाउ, त्यसो भए कसरी लगाइदिन्छ त मलाई यो? तर म अहिले त लगाउँदिनँ, लगाउनु मिल्छ
अलिकति लाउन
अहिले नलग,
हो?
हल्का के, like just a little dash of
हल्का लगाउनु?
लगाउनु भएन, मैले त लगाउनु भएन।
beauty.
I think you should put some highlight.
ए हो,
अलिकति highlighter त लाउनु भइहाल्छ नि, जसले
Highlighter
ए हो, तपाईँलाई लगाइदिन आउँछ कि आउँदैन?
लाउनु मिल्छ। लगाइदिए विथ your finger.
लगाउनु त Of course लगाउन आउँछ, अब त लगाउन आउनै पऱ्यो नि। सो यो हाम्रो हाइलाइटर हो।
Okay.
Actually I'd like Surabhi to speak about it while I show the product. Okay,
So हाम्रो रेन्जको बारे चाहिँ म अलिकति बुझाइदिन्छु। सो
तपाईँले प्रडक्ट छान्दै अनिखेरि उहाँले भन्दै अनि
हुन्छ, सो यो चाहिँ हाम्रो हाइलाइटर हो, it's stick formula हो, क्रिम फर्मुला हो। यसको प्राइस चाहिँ 1499 हो। एक्चुली हाम्रो इन्डिभिजुअल प्रडक्ट्सहरूमा the maximum price नै 1499 हो।
14, 1499, ओके।
हाम्रो स्टार्टिङ प्राइस चाहिँ 999 हो।
ए ओके।
जुन सो तपाईँको यो हाई पोइन्ट्स,
हाइलाइटर भनेपछि कुन टाइम, कहाँ कुन टाइममा? लास्टमा?
म लगाइदिउँ तिमीलाई हाइलाइटर ल, while Surabhi explains and
Please please please. Okay,
Deshal, कसको नाम भयो, कसैले देशाल भन्छ, कसैले।
ल।
so यो पक्का भयो, यो हाइलाइटर भयो, यो एक्सप्लेन
okay,
ए म सबै एक्सप्लेन गर्नु first.
गर्दा अनि then she'll go.
Okay, so I think you show the other one. So हाम्रो फेसकोमा चाहिँ हाम्रो तिनवटा प्रडक्ट छ। So we have the contour, blush र हाइलाइट होइन। अल थ्री सबै स्टिक प्रडक्ट्स हो, क्रिम प्रडक्ट्स हो, सुपर क्रिमी, एकदमै ब्लेन्डेबल छ। अनि त्यो तिनवटा प्रडक्टसँग पेयर गर्नलाई चाहिँ we have two brushes, dual ended, एकदमै प्रिमियम फिल र क्वालिटी भएको ब्रसेस हो।
ब्लस हेर कति क्रिमी छ। I'll show it to you as well. हेर न, मक्खन जस्तो छैन मक्खन।
हो हो,
यो छ, यो कति छ?
त्यसपछि कन्टोर भनेको थाहा छ नि, यहाँ यहाँ यस्तो गरेर गर्नेवाला, त्यो पनि तिमीले गर्न मिल्छ
हो।
क्यामरामा दामी देख्छ।
मिल्छ। See, this is our contour. यसको पनि formula is very creamy, if you can see, look, देख्यो। अनि थर्ड is our highlight, मग मग धप धप बल्ने गरी दिउँसै।
युनिसेक्स हो?
100% जसले पनि युज गर्नुपर्छ।
जसले पनि युज गर्न मिल्छ।
मेकअपको केही रुलै हुँदैन कि कसले चलाउने अनि कसरी लगाउने भन्ने त्यस्तो हुँदै हुँदैन।
So Priyanka, why don't you do त्यो contour र highlight for Utsav and then you can explain. यो चाहिँ के हो भनिदिउ न।
फर्स्टमा म सी कन्टोर
तिमी यहाँ बस न त बाबा, यहाँ बस त। यस, यहाँ बसेर बोल।
कन्टोर भनेको जस्ट फेसलाई एउटा स्कल्प्ट मात्रै गर्ने हो कि। सो तिम्रो चिक बोन्सलाई अलिकति डेफिनेसन दिने, जलाई अलिकति डेफिनेसन दिने हो। बेसिकली केटीहरूले धेरै गर्छ, तर आजकलको जमानामा केटाहरूले पनि एकदमै मजाले मेकअप गरेर they take care of themselves होइन, किनभने आफूलाई स्कल्प्ट गर्ने, अलिकति हाइलाइट गर्न। There so many of my friends पनि who do makeup and walk around. So फर्स्टमा तिमीलाई हामी आज कन्टोर गरिदिन्छौँ है त।
ओके, फर्स्टमा
अनि कन्टोरको बारेमा अलिकति Surbhi will give an explanation of what a contour actually does, so हाम्रो अडियन्सको लागि पनि।
सो कन्टोरले चाहिँ जहाँ तपाईँको नेचुरली फेसमा स्याडोज हुन्छ नि, सो तपाईँको चिक बोन्सको मुनि या के भन्छ जुन स्याडो हुन्छ या ज लाइन मुनि जुन स्याडो हुन्छ त्यसलाई अझै एक्सेन्चुएट गर्ने हो। अनि तपाईँले कन्टोर गर्यो भने चाहिँ तपाईँको फेस अलिकति अझै डिफाइन्ड हुन्छ, तपाईँको फिचर्सहरू अझै अलिक स्ट्रङ देख्छ होइन। अनि कन्टोरले चाहिँ you can do different things कि तपाईँलाई अब आफ्नो निधार चाहिँ अलिक सानो देखाउनु मन छ भने त्यो पनि गर्न मिल्छ, तपाईँको नोजको सेप अलिकति अल्टर गर्न मन लाग्छ भने त्यो पनि गर्न मिल्छ होइन। If you want a slimmer looking face त्यो पनि गर्न मिल्यो।
मान्छेहरूले चाहिँ यहाँनिर पनि अलिकति कन्ट्रोल गर्छ कि face looks little smaller.
म इभेन्टमा जाँदैछु।
I think धेरै मान्छे चाहिँ अलिकति कन्टोरबाट अलिकति इन्टिमिडेटेड पनि हुनुहुन्छ, अलि नबुझेको जस्तो या, तर हाम्रो प्रडक्ट यस्तो सजिलो छ चलाउनुको लाइक चलाउँदा it's just creamy and एकदमै बिगिनर फ्रेन्डली छ। एक्चुली सबै प्रडक्ट्स हाम्रो बिगिनर फ्रेन्डली छ।
अल्सो तिमीले के एक्सप्लेन गर्नुपर्छ नि, हाम्रो तिनवटा सेड छ नि त। सो बिगिनर्सहरूले चाहिँ सबैभन्दा फर्स्ट सेड लाइट चलायो भने चाहिँ
या सो एक्चुली हामीले चाहिँ सबै स्किन टोनलाई केटर गर्नलाई बनाएको छौँ सेड्स। सो हाम्रो लाइटेस्ट कन्टोर चाहिँ तपाईँको अलिकति गोरो छ, if you are lil fair then I would suggest using हाम्रो सनराइज सेरेनेड। अलिकति मिडियम स्किन टोन हुनुहुन्छ भने हाम्रो डे लाइट ड्युन, र I think हामी सबै तिनैजनाले चाहिँ अलिकति हामी ट्यान भएर हामीले चाहिँ हाम्रो डस्क ड्रिम सेड चलाउँछौँ।
I'm wearing just तिमीलाई मैले कन्टोर लगाइदिइसकेँ अनि I didn't do too much because obviously you also need to feel comfortable र यहाँबाट पनि कतै जानुपर्ने होला, सो खासै थाहा पनि हुँदैन, तर अलिकति चिजल्ड खालेको फिल चाहिँ छ, मैले चाहिँ देखिरहेको छु।
म पनि I'm wearing Dusk Dream today.
And I'm just gonna add a little bit of highlighter now, okay?
Actually हाम्रो कन्टोर एकदमै नेचुरल खालको कन्टोर छ, धेरै हार्स छैन। सो अलिकति मात्रै लगायो भने त एकदमै नेचुरल लुक हुन्छ, त्यति लगाएको जस्तो पनि देख्दैन। अनि जुन अहिले प्रियङ्काले हाम्रो हाइलाइटर लगाइदिइरहेको छ, यसले चाहिँ लाइटलाई रिफ्लेक्ट गर्छ होइन, एउटा एकदमै स्किनलाई ब्युटिफुल ग्लो दिन्छ अनि स्किनलाई अझै यङ र हेल्थी पनि देखाउँछ हाइलाइटले चाहिँ। I think सबैभन्दा if you are एकदमै बिगिनर मेकअपमा अनि फेस प्रडक्ट्सहरू त्यति लगाउनु हुँदैन भने चाहिँ I would recommend हाइलाइटबाट सुरु गर्ने।
मेरो फेस चाहिँ अर्कै भइरहेको छैन नि, हो र?
यस्तो भएको छैन।
हामीले त्यस्तो प्रडक्टै बनाउँदैनौँ नि।
खै यहाँ हेर्नुहोस् त।
कस्तो देखिए होला त म? मान्छे तर्सिने त होइन।
Wow, you look beautiful.
no,
You look amazing.
Thank you, thank you, thank you, thank you. भनेपछि यो प्रडक्टहरू हामीले जति सोचेको जस्तो त्यति धेरै एक्सपेन्सिभ पनि छैन है?
छैन। सो हाम्रो लिप
You look so nice.
हो,
यस्तो यस्तो गरेर देखाइदेऊ न यसरी फेस।
लिप लाइनर चाहिँ 999मा छ, हाम्रो लिप ग्लस 1199, हाम्रो लिपस्टिक 1299, अनि त्यसपछि हाम्रो जुन फेस प्रडक्ट्स हामीले भर्खरै देखायौँ नि, हाम्रो कन्टोर, ब्लस, हाइलाइट र दुवै ब्रसेस are all 1499।
ओके।
So 1500 सबै इन्डिभिजुअल प्रडक्ट्सहरू चाहिँ तपाईँले 1500 मुनिमा पाउनुहुन्छ।
र त्यो भन्यो त्यो भयो इन्डिभिजुअल प्राइसेस होइन। Let's also talk about the packages service. तपाईँले यसरी प्याकेज बन्डलमा किन्नुभयो भने चाहिँ अझै अलिकति भ्याल्यु फर मनी पाउनुहुन्छ, because
So
तर यो हामीले
अझै अलिकति चिपर हुन्छ, you know.
I think we can start with this.
Yeah
Actually, no, let's start with the Kiss. Priyanka, you want to explain?
okay, हाम्रो किस किट चाहिँ जस्तो हाम्रो एटवटा लिपस्टिक छ त्यसरी नै हाम्रो एटवटा लाइनर पनि छ कि, र इच लिपस्टिकलाई पेयर हुने लाइनर छ। अब तपाईँले सेपरेट किन्नुहुन्छ भने जस्तो कसै कसैलाई चाहिँ अलिकति डार्कर ब्राउन लाइनर लगाएर अलिकति लाइटर मभ पिङ्क लाउन मन लाग्ला, डिफ्रेन्ट कन्ट्रास्ट गरेर लिप लाइनर लिपस्टिक लाउन मन लाग्छ। सो त्यो गर्ने हो भने तपाईँको अप्सन छ, you can buy separately. तर होइन म सेट नै किन्छु भन्यो भने चाहिँ किस किट भन्ने छ हाम्रो kit, which is like this. So तपाईँको लिपस्टिक र लिप लाइनर सँगै आउँछ। अब लिपस्टिक आफैमा 1299, लाइनर 999 थियो भने तपाईँले यो किट किन्नुभयो भने it's only 1999। So अलिकति भ्याल्यु फर मनी पाउनुहुन्छ।
1999, त्यसमा तिनवटा छ।
दुईवटा दुईवटा
एउटा लिपस्टिक, एउटा लिप लाइनर। अनि अब यो चाहिँ it's a very good package also कि तपाईँले कसैलाई गिफ्ट दिन मन लाग्यो भने पनि होइन, अब साथीको बर्थडे केही छ भने it looks nice नि त, यसो खोलेर हेर्दाखेरि पनि।
ए ओके।
It's nice and
यसको लिप लाइनरको स्टोरी चाहिँ के छ भने मेरो आफ्नै, म as a founder चाहिँ मैले चाहिँ लिपस्टिक चाहिँ अलिअलि चाहिँ लाउँथेँ, तर मैले लिप लाइनर कहिले पनि लगाएको थिएन कि। And then of course हामी यो लभ फेजकै फेजमा हो, सुरभिले मलाई प्रियङ्का दुईजना मिलेर मलाई लिप लाइनर इन्ट्रोड्युस गरायो। मलाई चाहिँ मैले पहिल्यैदेखि भन्थेँ कि 20औँ वर्ष अगाडिदेखि मेरो लिप्स चाहिँ अलिकति ठुलो बनाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई। केही चेन्ज गरेँ भने चाहिँ म यो लिप्स ठुलो बनाउँथेँ भनेर सोच्थेँ कि, तर डर लाग्ने मलाई। तर मैले अब चाहिँ के भयो भने 1000 रुपिसमा यो लिप लाइनर 999मा मैले मेरो लिप्स ठुलो बनाउन सकियो कि। सो now अब मैले मेरो लाइफ अब चाहिँ मैले लिप लाइनर बाहेक चाहिँ म लाउँदैन, बरु म लिपस्टिक लाउँदैन तर म लिप लाइनर लगाएर चाहिँ हिँड्छु कि। So it's huge impact on my daily life with lip liner. So I feel like त्यो चाहिँ अहिले पनि मैले कति मेरो आफ्नै क्लोजर फ्रेन्ड्स र पिपल जो सोध्छ नि, म भन्छु कि मलाई चाहिँ यो लिप लाइनरले एकदम चेन्ज गरेको थियो, नलागेको मान्छे ल it's like life changing भनेपछि अब मेरो पनि अरू साथीहरूले पनि ट्राई गर्दैछ कि, अनि उनीहरूले ओहो हो रहेछ भन्न। अब पहिला चाहिँ अलिक डर लाग्थ्यो नि, के हो लाउन आउँदैन, कसरी लाउने। त्यसैले यो I think यो किस किट चाहिँ which is also one of our most selling.
most selling right now, एकदमै गइरहेको छ यो।
यो किस किट चाहिँ हाम्रो एकदमै लिमिटेड एडिसन ड्रप हो र स्टक पनि लिमिटेड छ र अहिले हाम्रो अनलाइन र हाम्रो रिटेल स्टोरमा पनि एकदमै राम्रो गरिरहेछ। So I think if you are interested kiss किटमा चाहिँ पर्चेस चाहिँ अलिक छिटै गर्नु पर्ला जस्तो लाग्छ।
ओके, ठिक छ। अब तपाईँहरूको नेक्स्ट प्रडक्ट के आउँदैछ, यो कहिलेसम्मको लागि तपाईँहरूको स्टक छ होइन, अनि के एक्सपेक्ट गर्नुभएको छ? किनभने बिजनेस भनेपछि त एउटा टार्गेट लाइन हुन्छ होला नि त।
हजुर,
अबको चाहिँ के छ तपाईँको टार्गेट?
सो अब हाम्रो फ्यु मन्थ्समा अर्को पुरा लाइन निक्लिरहेछ, त्यो चाहिँ अब बेसिकली फाइनलाइज नै भइसक्यो। त्यसमा पनि we been working 2 वर्ष जति भइसक्यो त्यसमा।
अहिले उसले पनि त्यही प्रडक्ट लगाइरह होला, मैले पनि त्यही प्रडक्ट लगाइरहेको हो।
मैले पनि लगाइरहेको छु हजुर, but it's a secret.
जुन
it's a secret. के होला त हाम्रो नेक्स्ट लाइन भन त, के देखाइरहेको छु म तिमीलाई?
आँखाको के?
गुड।
ए ओके, अहिले आँखाको प्रडक्ट चाहिँ छैन।
सो हाम्रो नेक्स्ट चाहिँ, हाम्रो next is complete eye range हो। अब आँखामा के के हुन्छ, ब्राउदेखि लिएर मस्कारा, हाम्रो चाहिँ ब्राउमा हामीले ब्राउ जेल पनि बनाइरहेछौँ। So we have brow pencil as well. Mascara भयो, मस्कारा पनि we have formulated two different kinds of formulas. एउटा चाहिँ लेङ्थनिङ अनि एउटा चाहिँ भल्युम बढ्ने। एउटा चाहिँ अब हाम्रो कतिजनाको फिचर्स कस्तो हुन्छ नि, आइज ड्रुप डाउन भएको, थोरै मात्रै ल्यासेस भएको पनि फिचर्स छ नि त नेपालमा एकदम धेरै।
मेरो
या लाइक हर्स, हाम्रो one of our founders. So त्यो ल्यास लिफ्ट गर्न पाए चाहिँ कस्तो राम्रो हुन्थ्यो भनेर यसमा पनि एकदमै धेरै मेहनत गरेर मैले नै I line, हाम्रो जस्तो मैले भित्र लगाएको गाजलदेखि लिएर मेरो आइलाइनरदेखि लिएर even mascara, brow, brow gel, everything हाम्रै प्रडक्ट्स चलाइरहेको छु मैले आज चाहिँ।
भनेपछि एक्सपेरिमेन्ट भइरहेको छ त्यसको टेस्टिङ फेजमा।
टेस्टिङ भइरहेछ हजुर। अनि टेस्टिङको चाहिँ अलमोस्ट 2 वर्ष चाहिँ लाग्छ, किनभने हामीले धेरैचोटि लाइक केही मिलेन भने फेरि we talk to the factory, we talk to the cosmetic साइन्टिस्टहरूलाई, कसरी फर्मुला मोडिफाई गर्ने, कसरी चेन्ज गर्ने, कसरी अझै बेटर बनाउने। सो हामी अलमोस्ट अल प्रडक्ट चाहिँ अब फाइनलाइज छ, तर अझै अलिअलि ट्विक्सहरू चाहिँ बाँकी चाहिँ छ।
ठिक छ, बाँकी छ,
सो त्यसमा हामी work गरिरहेको छौँ।
but we ready, we ready, yeah ready.
या फ्यु मन्थ्समा अब त्यो Lunch हुन्छ अनि एन्ड अफ इयरमा पनि हाम्रो अझै प्रडक्टहरू लन्च हुन्छ। मेकअपमा चाहिँ कस्तो हुन्छ नि, you have to keep inventing होइन, innovating and just keep things exciting. So हामीलाई पनि यो बिजनेसमा हुन it's really fun के। मलाई चाहिँ I have never work यति हार्ड है मेरो लाइफमा, तर I don't feel like I'm working कि, यस्तो रमाइलो भइरहेको छ because makeup is suppose to be fun.
या
अनि हाम्रो ब्रान्ड पनि फन हो, हाम्रो प्रडक्ट्सहरू पनि फन छ होइन। And I just feel like everyone can relate to our brand होइन। अनि प्लिज आइदिनुहोस् हाम्रो वेबसाइट lovefacebeauty.comमा you can shop, or हाम्रो स्टोर पनि छ वेयर तपाईँलाई अलिकति कन्फ्युजन छ वेबसाइटमा हेरेर सेडहरू एक्ज्याक्टली कुन छान्ने थाहा भएन भने चाहिँ हाम्रो स्टोर पनि छ वेयर तपाईँले गएर सबै टेस्ट गर्न सक्नुहुन्छ। त्यो चाहिँ the park Durbar
स्टोर चाहिँ पार्कमा।
the park Durbar Marg, र त्यहाँ चाहिँ there are people who can guide you.
Marg.
So तपाईँले मजाले बसेर आफ्नो फुल फेस मेकअप गरेरै पनि जान सक्नुहुन्छ क्या त्यहाँबाट। So we've also try to bring that to Nepal, जुन I think यहाँ थिएन खासै। त्यो एउटा experience of you coming into the store र हामीले कति यो फेस पनि गरेको देखाएको छौँ कि कतिजना केही थाहा नभएको मान्छेले प्रोडक्टहरू ट्राई गरेर एकदमै ह्याप्पी भएर ओहो यो त यस्तो रहेछ, मलाई त मन पऱ्यो भनेर एकदमै धेरै पर्चेस गरेर पनि लानु भएको छ स्टोरबाट। सो त्यो एउटा experience of someone guiding you, जहाँ तपाईँले चाहिँ आफ्नो मेकअप ट्राई गर्न सक्नुहुन्छ, कुन सेड तपाईँलाई मनपर्छ मन पर्दैन, सुहाउँछ सुहाउँदैन, त्यो हेल्प गर्ने पनि हामीसँग स्टाफ छ। सो एउटा एक्सपिरियन्स चाहिँ पाउनुहुन्छ हाम्रो स्टोरमा आउनुभयो भने।
र प्रियङ्काले त आफूले मेकअप गर्नुहुन्छ जस्तो लाग्छ होइन? कहिलेदेखि चाहिँ प्रियङ्काले आफूले कसरी कसरी मेकअप सिक्नुभयो प्रियङ्काले?
अनेस्ट आन्सर दिउँ कि?
प्लिज।
ओके, यसको अनेस्ट आन्सर के हो भने when I started films in Nepal होइन, धेरै वर्ष अगाडि चाहिँ फिल्मको मेकअप राम्रो थिएन कि, लाइक एकदमै चिप खालको प्यानस्टिकहरू, त्यो रेड कलरको टप भएको इन्डियन प्यानस्टिक हुन्छ नि।
सो त्यो प्यान स्टिकले चाहिँ फर्स्टमा फ्यु टाइम्स मेरो मेकअप गर्दा एकदम स्किनमा ब्रेकआउटहरू आउने, अनि जुन प्रडक्ट्सहरू युज भइरहेको थियो, लाइक स्पन्ज चलाउँथेँ क्या त्यतिखेर मेकअप गर्न, स्पन्जले मेकअप गरिदिने, अनि एउटै स्पन्ज धेरै मान्छेमा चलाउने। अब मेकअप मान्छेले आफ्नो सामान खोल्दाखेरि a lot of things used to be so dirty, अनि मलाई ओ my God यसरी त मेरो स्किन बिग्रिन्छ भन्ने फिल स्टार्ट भएको थियो धेरै पहिला। This is almost like 15 years ago. अनि त्यसपछिबाट चाहिँ होइन, अब आफ्नै मेकअप आफै गर्न थाल्नु पऱ्यो, that way चाहिँ आफ्नो सामान आफैले मात्रै चलाउने भयो। सो हाइजिनको कुरा पनि राम्रो भयो, अनि आफ्नो मेकअप गर्न आउनु त राम्रो हो नि त। सो ए 2-3 घन्टा अगाडिदेखि सेटमा जानु परेन, म मेकअप गरेरै आउँछु भन्ने हुन पनि पायो कति धेरै सेटमा। सो त्यसरी चाहिँ मैले स्टार्ट गरेँ अब खास मेकअप गर्न, त्यसरी एउटा बाध्यता नै भन्छु म मेरो लागि चाहिँ। तर obviously makeup is fun, like she said, गर्दै गइसकेपछि रमाइलो लाग्न थाल्यो, ए यस्तो रहेछ, आफ्नो फेसलाई एउटा क्यानभस जस्तो ट्रिट गरेर ए मैले यहाँ यस्तो गरेँ भने चाहिँ यो यस्तो हुँदो रहेछ, यसले यहाँ हाइलाइट हुँदो रहेछ थाहा हुँदै आइसकेपछि then I started enjoying it. र अब अहिले गएर चाहिँ मेकअपको नलेज पनि बढ्यो। सो मेरो आफ्नै टिमहरू छ अब चाहिँ जोसँग काम गर्छु, because there some days when you just wanna sit and somebody else does your makeup, so त्यो एउटा टिम पनि छ। तर मेकअप is art and तपाईँलाई साँच्चैकै प्यासन रमाइलो लाग्छ भने it's fun. I feel like you'll enjoy doing makeup. I enjoy doing my makeup.
र अब प्रियङ्का त एउटा इन्डस्ट्री नै हुनुहुन्छ तपाईँहरूसँग, नेपाली मुभीको आर्टिस्टहरूलाई कतिको चिन्नुहुन्छ तपाईँहरूले?
चिन्छु।
है, तपाईँलाई को चाहिँ एकदमै विदाउट मेकअप राम्रो लाग्ने तिनजना नेपाली फिमेल एक्टर को लाग्छ? प्रियङ्का बाहेक, प्रियङ्काको नाम यहाँ मेन्सन गर्न पाउँदैन है तपाईँहरूले।
विदाउट मेकअप
एकदमै प्रिटी देखिने।
I think Swastima is beautiful होइन?
Okay, one
मलाई निशा एक्चुली
विदाउट मेकअप भनिरहेको छु है, without makeup.
Without makeup, अब
Yes,
Without
मैले विदाउट मेकअप पनि
Without makeup
yeah,
yeah, of course Swastima is beautiful.
हो नि,
okay,
Manisha Koirala.
Manisha Koirala, Nisha Adhikari
okay, done. तपाईँको टर्न छैन है। अब with makeup, with makeup, makeup with makeup चाहिँ
with make
जस्तो कोही कोही हुन्छ नि मेकअप लाउने बित्तिकै धपक्कै फेस बल्ने टाइप,
एकदम मेकअप एकदम सुट गर्ने भनौँ न।
अब हेर्नु, I honestly think makeup looks good to everyone.
तर मेकअप कस्तो सुट गरेको होला हुन्छ नि,
मेकअप कस्तो सुट गरेको खालको
कस्तो राम्रो मेकअपमा कस्तो राम्रो देखेको भन्छ नि त होइन?
सबैजना, मलाई त्यस्तो लाइक स्पेसिफिकली चुज गर्नुपर्ने।
नो, Okay,
I think Swastima also with makeup, because she wears like a lighter त्यस्तो एकदम ब्राइट मेकअप लाउँदैन जस्तो लाग्यो मलाई देखाए हिसाबमा। Richa, oh my god, Richa, I think she looks, she just, yeah, Richa Sharma,
Richa Sharma,
dusky खालेको गर्छ उसले प्रायः जस्तो।
उसको एकदमै लाइक एकदमै अर्कै खालको ऊ छ।
ओके,
Of course Keki, how can I forget Keki? त्यति नै, अब त्योभन्दा अब के भन्ने।
ओके, मेकअपमै सुट नगर्ने कोही देख्नु भएको छ?
ओ गड, मेकअपै सुट नगर्ने मान्छे को हुन्छ भने? मेकअप लाउनु नआएर भएकोहरू होला होइन, तर त्यो त मैले नोटिस पनि गरेको छैन। म आफै पनि I myself am a learner होइन, so I shouldn't जज anybody else, but I don't think there's anything.
okay, Priyanka Makeup कि विथ मेकअप? विदाउट मेकअप कि with makeup?
Oh my god, 100% with makeup नि। विथ मेकअप त उहाँ त फेरि एकदमै she just झन् स्पेसली मलाई त ऊ त त्यो ट्रेडिसनल वेयरमा त I just think she is a doll. त्यो हुन्छ नि, त्यो अहिले भर्खर पनि हामीले रिल गरेको त्यो के भन्छ, of course I love her, I love her without makeup also, but I'm just saying sometimes त्यो मेकअपले गर्दा एकदमै त्यो अर्कै खालको एकदमै।
है, सुरभिजी होइन, सुरभिको चाहिँ without makeup.
मैले भन्नुपर्ने with makeup without makeup हेर्नु, actually Surabhi, I see her mostly without makeup, so I'm actually used to seeing her without makeup more than with makeup. And with
आज अलि अर्कै अर्कै देखिरहेको छ हो।
होइन, तर यो पनि अब म युज टु छु, अब कब यति वर्ष काम गरिसकेँ होइन, तर she has a gorgeous skin होइन, स्किन एकदम बबाल छ।
उसको स्किन एकदमै राम्रो छ क्या, टु डाई फर।
सो स्किन बबाल हुँदाखेरि त अब लाइक अब अलिअलि मेकअप भए पनि ठिक, like but I don't have any preference over her. I think she is good without.
okay सुरभिजी, without Makeup कुन चाहिँ नेपाली एक्ट्रेस तपाईँलाई एकदमै ब्युटिफुल लाग्छ?
मेरो नेपाली एक्ट्रेसेसहरूको नलेज चाहिँ अलिकति लिमिटेड छ, तर के भन्छ, other than Priyanka, I mean after I know her.
ओके, हामी के बलिउडतिर जाने? Okay
But Anna Sharma बहिनी is so beautiful, अनि I mean her personality is so sweet. I've known her since I was young. I don't know her very closely, तर every time मैले भेट्दा she looks absolutely stunning. She has such beautiful skin, अनि मलाई एकदम राम्री लाग्छ, अनि मेकअप पनि बहिनीले एकदम राम्री गर्छ। अनि त्यसपछि जुन जिममा बिहान बिहान जान्छु नि, त्यहाँ मनिषा कोइराला पनि आउनुहुन्छ कि। I've never spoken to her, तर अभियसली बिहान जिममा आउँदा त मेकअप नलाएर आउनुहुन्छ, एन्ड यस्तो नै राम्री हुनुहुन्छ, एकदमै राम्री हुनुहुन्छ।
okay, with makeup, with makeup, with makeup, एकदम मेकअप सुट गर्ने उहाँलाई चाहिँ मेकअप गर्यो भने मात्रै राम्रो देख्छ।
विथ मेकअप त्यस्तो कोही हुँदैन, अनि हाम्रो ब्रान्ड नै त्यस्तो होइन नि त। हाम्रो ब्रान्डको कन्सेप्ट चाहिँ के हो भन्दा तपाईँलाई मेकअप लाउनु छ भने लाउनुहोस् होइन, न if you don't want to wear makeup bare face जानु भने जानुहोस् होइन।
लाउनुहोस्,
तपाईँलाई अलिकति एकदम नेचुरल मात्रै गर्नुपर्छ भने नि हाम्रो रेन्ज छ त्यसलाई। अब तपाईँलाई फुल ग्ल्याम गरेर पुरा एक्ट्रेस भएर सेलिब्रिटी भएर एकदमै ड्रामेटिक मेकअप गर्नु छ भने पनि हाम्रो प्रडक्ट छ होइन। सो We don't feel like as women होइन that कुनै मान्छे मेकअप लगाए मात्रै राम्रो हुन्छ भने त्यस्तो केही छैन होइन।
Yeah.
I don't think that's what we stand for कि।
ओके
हामीलाई त मेकअप एउटा टुल हो कि तपाईँलाई या अलिकति लाउनु अलिकति लाउनुहोस्, एकदमै ग्ल्यामरस भनेर गर्नुहोस्, तर कुनै मान्छे whether women or not, I don't think makeup makes them look better or worse.
टुल हो आफूलाई एनहान्स गर्नलाई।
है। र प्रियङ्काले त किनभने कति इन्डस्ट्रीको त सबैजनाको रियल फेस पनि देख्नु भएको छ नि त, यो फेसमा त किन मेकअप गरिरहेको होला, ऊ यत्तिकै राम्री छ भन्ने तिनजनाको लाग्छ?
मलाई अनेस्टली नम्रता श्रेष्ठ एकदमै राम्रो लाग्छ होइन, हाम्रो ओजी नम्रता, अब त धेरै नम्रता भइसक्नुभयो।
ओके अँ अँ
उहाँको एकदमै स्किन कस्तो त्यो उहाँको त्यो जुन टाइपको प्लेसमेन्टहरू छ नि, एउटा भन्छ नि पर्फेक्ट, के भन्छ त्यसलाई, फेसको बनावट,
Symmetry?
अँ अँ अँ
सिमेट्री एकदम पर्फेक्ट लाग्थ्यो कि पहिलादेखि। अनि उहाँ एकदम धेरै मेकअप पनि गर्नु हुँदैन प्रायः जस्तो हामी देख्दाखेरि। So she has a very beautiful makeup नलाए पनि राम्रो देखिने फेस होइन।
ओके
अनि अर्को मलाई तिमीले के सोधेको, मेकअप बिना राम्रो देख्ने?
अँ विदाउट मेकअप पनि राम्रो देखिने भनौँ न।
I think without makeup हेर अनेस्टली जसलाई पनि राम्रै देख्छ। You should just have the confidence to carry yourself and be like, makeup is just a tool that I'm gonna use to enhance my features. तर अदरवाइज चाहिँ एउटा लाइफ हो, भगवान्ले दिएको एउटा अनुहार छ। I feel like you need to be happy with it and you need to accept yourself who you are, because सबैजना आफूमा ब्युटिफुल हुनुहुन्छ कि। सो त्यही ब्युटीलाई इन्हान्स मात्रै गर्ने हो मेकअपले, because तपाईँले मेकअप लगाएर एउटा ए मान्छे त बी त बन्न मिल्दैन नि त, एमै खालि ए स्टार हुने होला, that's it. तर तपाईँ अलरेडी ए हुनुहुन्छ नि त, so just embrace that A. So I think everybody is beautiful.
Okay, next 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 to name.
Without makeup त्यस्तो खासै त कसैलाई देखिँदैन, तर मैले लिलिबिली गर्ने बेलामा जसितासँग हामी लन्डनसँगै बसेका थियौँ। She also has a beautiful bare face होइन, एकदमै डल जस्तै मेकअप गर्छ उसले अहिले गर्दाखेरि पनि, तर विदाउट मेकअप पनि उसको स्किनहरू एकदमै राम्रो छ। She looks just the way it is with makeup के, विदाउट मेकअप पनि ऊ त्यस्तै देख्छ। अनि अब विदाउट मेकअप खासै धेरै मान्छेलाई देखिँदैन पनि, because प्रायः जस्तो यहाँ Varsha also has a very baby skin, अनि उसले पनि एकदमै धेरै मेकअप लगाएर हिँड्दैन, जस्ट अलिअलि मात्रै गर्छ उसले।
I think Varsha Raut. Varsha Raut.
सो I feel like सबैजना राम्रो देख्छ कि विदाउट मेकअप।
ओके, एकदमै विदाउट मेकअप चाहिँ होइन, उसले चाहिँ मेकअपै गरेर हिँड्नुपर्छ भन्ने कोही देख्नु भएको छ? प्रियङ्काले देखेको छ?
Oh God.
त्यस्तो त
कस्तो क्वेसन हो यो?
I hope, I don't think we feel like that too.
Yeah, we'll ever answer that.
We feel like that with anyone though.
छ, कोही त छ होला।
होइन, कोही छैन, तर यस्तो मेकअपै लगाएर हिँड्न पर्ने चाहिँ कहिलेकाहीँ अवस्था चाहिँ हुन्छ कि, अनि त्यस्तो अवस्थामा चाहिँ मेकअप हाइड्स your pain भन्छु क्या म। So
Oh,
okay
makeup is a tool. So there have been some days when I've cried maybe the whole night or something, अनि मेरो आँखा सुन्नेको होला, अरू निन्द्रा नपुगेको बेलामा डार्क सर्कल भएको हुन्छ।
100%.
सो त्यस्तो बेलामा चाहिँ you would want to fix yourself, not because you feel bad, but because you don't want show other people that you're suffering होइन। सो त्यस्तो बेलामा चाहिँ makeup will become your best friend. र त्यस्तो धेरै डेज मैले पनि फेस गरेको छु, मैले पनि फिल गरेको छु वेयर ओ my God आज मेकअप लगाएन भने त म ध्वस्तै देख्छु भन्ने खालेको। तर त्यो I feel like we can't जज other people, that's you जज yourself.
Yeah.
Sometimes when you need makeup, you need makeup, and there are days when I say thank God there is makeup.
Yeah. Yeah.
Okay, कुनै त्यस्तो एउटा इन्सिडेन्ट जसमा चाहिँ प्रियङ्काले आफ्नो मेकअपको सहारा लिनु भएको छ आफ्नो फेसको केही त्यस्तो अथवा पेन जस्तै जुन जस्तै
ए धेरै छ, धेरै धेरै पेन मात्रै पनि हुनु परेन, जस्तो कहिलेकाहीँ एकदमै धेरै लङ वर्किङ आवर्स छ, फेरि म त you know how I work, I work like crazy होइन, कहिलेकाहीँ निन्द्रा पुग्दैन, डार्क सर्कल यहाँसम्म पुगिसकेको हुन्छ। सो त्यस्तो बेलामा you definitely need your concealer and blush, blush blindness दिने कि के दिने, चस्मा लाउने कि के गर्ने, ओभरली कन्सिलर लाउने कि one more full coverage makeup गर्ने कि फाउन्डेसन पनि, because निन्द्राहरू नपुगेको बेलामा होल स्किन पनि डल देख्छ, and sometimes you just not in good mood. So त्यो मुडलाई फ्रेस गर्नको लागि पनि हामी गाजल लाउँछौँ, ब्राइटर लिपस्टिक लाउँछौँ, so that people don't see the pain that you're going through. So I think makeup really hides that. र मैले त्यो धेरैचोटि गरेको छु।
प्रियङ्काको कुनै एउटा पल जुन अहिले सम्झिनुहुन्छ त्यही मेकअपले तपाईँले कभर गर्नुभएको थियो?
I think just recently, a couple of days back, my baby dog passed away होइन। र त्यो दिन हाम्रो स्टोर भर्खर खोलेको थियो कि, it was Saturday. र स्नोई, I think तपाईँहरू सबैजनाले चिन्नुहुन्छ, yeah, Snowy recently passed away.
हो, स्नोई ए ला,
I think this the first time I haven't even made a post because I don't think मैले प्रपरली ग्रिभ पनि गरिसकेको छैन जस्तो लाग्छ होइन।
ए हो र, अँ
अहिले पनि बिहान बिहान उठ्छु and I feel like
ए अँ स्नोई त अँ
Second day of store opening, right?
yeah. So Saturday थियो स्टोर ओपनिङ, अनि दरबारमार्ग स्ट्रिट फेस्टिभल पनि भइरहेको थियो।
अँ
I had to go up there as well, and there were so many people coming. So I think that's the day I was crying. म चस्मा लगाइरहेको थिएँ अनि सर आँसु आयो किनभने पुस्दिहाल्थ्यो, but I was smiling and I was taking photos with everybody coming to the store because म भर्खर हस्पिटल गएर I just brought Snowy back home अनि घरमा छोडिरहेको थिएँ। सो यस्तो instances, I think specially when you're an actor or a public figure or someone who performs, you have to perform every day, regardless whatever is happening in your life, and
Yeah.
Priyanka जस्तो स्ट्रङ
perform.
बलियो हो.
अनि Graceful अनि डिप्लोमेटिक मान्छे चाहिँ संसारमै छैन।
Yeah.
I swear God, she is so strong.
So strong, yeah.
उसको त पुरा मिट एन्ड ग्रिट भइरहेको थियो कि स्टोरमा, so was just about to go.
यति धेरै मान्छे आइरहेको थियो।
स्टोरभित्र जानै लागेको थियो अनि उसलाई त्यो इन्फर्मेसन आयो कि, अनि वाज अभियसली डेभस्टेटिङ। उसले, her dog was almost 19 years old भनेपछि उसले कति माया गरेर त्यो केयर गरेको होला स्नोईलाई, होइन?
19 years old.
अनि त्यो इन्फर्मेसन आउनु लाइक लिटरली मिनट्स बिफोर उसले उसको टु मिट पिपल कस्तो गाह्रो भयो, but she cried whatever she had to cry and उसले सबै मिलायो, अर्गनाइज गर्यो आफ्नो life, and then she put on a smile on her face and touched up her makeup and she went in and she met hundreds of people.
Yeah.
अनि त्यसपछि 5 बजी त पुरा स्टेजमै गयो, होइन? सो इन्क्रेडिबलै हो प्रियङ्का चाहिँ, मान्नै पर्छ।
त्यो बेला कसरी ह्यान्डल गर्यो प्रियङ्काले?
I think I'm still processing it because राम्रोसँग ग्रिभ पनि गर्न जरुरी छ कि। अनि I think मैले त्यो गर्न सकिरहेको पनि छैन, होइन? अब जस्तो हिजो मात्रै पनि कि आयङ्का एकदम धेरै मोमो खान्छ कि, अनि मोमोको बाहिरको बोक्रा खाँदैन कि, अनि स्नोईले एकदम खान्थ्यो क्या त्यो। सो यस्टरडे पनि म आफ्टरनुनमा I was like, ए त्यो बोक्रा राख, स्नोईले खान्छ भने क्या मैले। अनि एकैचोटि फेरि रियलाइज भयो कि स्नोई छैन भने। So
Not Priyanka making me cry.
Oh God.
So that's an example.
it's a process. Yeah, it's a process, and I think we never get over grief जस्तो लाग्छ कि। And the more you grieve, I feel like the more you've loved that person or that entity that you're talking about. So if you grieve for really long, then you've loved that being forever. And I think Snowy त्यो रिलेसनसिप छ पनि, and she's buried in my garden अहिले, र उसलाई बेरी गरेको ठाउँमा प्रपर हिबिस्कस ट्री राखिदिएको छु मैले। अनि I think the hardest part was आयङ्काले सोध्यो नि त, अब स्नोई देखाएको छैन, अनि कहाँ छ कहाँ छ भनेर। सो अब 4-5, I mean, I don't think she understands the concept of death yet.
ए, आयङ्कालाई थाहा छैन?
But you did mention it to her though.
Yeah, तर I told her कि स्नोई भगवान्कोमा गएको छ अनि अब भगवान्सँगै बस्छ, होइन? She keeps asking कहिले आउँछ भगवान् कहाँबाट, भगवान्ले किन लग्यो, अनि स्नोई मिस भयो भने के गर्ने भनेर। सो उसलाई चाहिँ मैले you go and speak to the tree भनेर भन्छु कि there's a tree. So she goes. आज बिहान पनि she was telling Snowy कि म स्कुल जान लागेको है स्नोई, तिमी नुनु गरेर आऊ भनेर।
Bichara.
So she processes it in
Priyanka, you're pushing me over the edge, girl.
Yeah, do not. Yeah. We're all like just hanging by a thread.
Please love face लगाइहाल्नुहोस् त तपाईँहरू।
But यो कुरामा चाहिँ I'm very happy that she lived a beautiful life because, see, I don't want to always remember her in tears पनि, होइन? She's lived a beautiful life. 19 years भनेको long time हो, almost 2 दशक हो नि त, होइन?
हो, एकदम हो नि। हो हो
मा अब ऊ मसँग म अमेरिका हुँदाखेरिदेखि ल्याएको हो नि त मैले उसलाई। सो सिज सिन, ऊ आयुषभन्दा लामो छ क्या मेरो लाइफमा, होइन?
हो हो हो।
सिज या उसले भनेको थियो, तर she is always gonna be in my life,
मैले भनेको थिएँ उसलाई।
ए,
Of course.
त्यसरी हेर्न पऱ्यो, होइन? अनि I think I've had wonderful time with her र I'm always gonna love her र फिजिकली ऊ नभए पनि she is always gonna be in my heart, in our house, in our space, and will forever be blessed by her love.
त्यही त, कस्तो पेटको चाहिँ त्यो कनेक्सन अर्कै खालको, त्यो बच्चाको त बच्चाको भइहाल्यो, त्यो अर्कै खालको हुँदो रहेछ।
एकदमै।
किनभने जस्तो हराउँदा
हामी तिनजना फेरि एकदमै we're all three big dog lovers, so यस्तो कुरा गर्ने बित्तिकै सबैजना एकदमै लाइक म त एकदम
एकदमै गाह्रो हुन्छ।
हेर्नै मन लाग्दैन मलाई प्रियङ्काको अनुहार अहिले।
होइन, मलाई चाहिँ कसरी पूजाको त्यो एकचोटि हराएको थियो, रन हराएको थियो, अनि के भनिरह होला त्यस्तो फिल हुन्छ र भन्ने मलाई चाहिँ हुन्थ्यो कि।
Yeah, Ron. उसको his name was Ron, yeah.
अनि तर उसले त पुरै सूचनै निकालेर
ऊ पनि she was devastated त्यतिखेर।
Of course, of course,
यो त्यस्तो, अनि पछि फेरि ल्यायो क्यारे। I think त्यो चाहिँ हुँदो रहेछ है।
Yeah. हुन्छ हुन्छ।
सो स्याड। तर त्यस्तो बेलामा पनि प्रियङ्काले लभ फेसको त्यो सबै चाहिँ म्यानेज गर्यो, किनभने तिम्रो लागि त एकजना बच्चा
of course. एकदमै स्ट्रङ हो, एकदमै स्ट्रङ।
Family member.
नै
बच्चा नै हो, बच्चा नै
Of course, मेरो बेबी, my
होइन?
हो, हो।
first baby हो त्यो। She's been with me 19 years. 19 years भनेको सानो समय होइन नि।
हो है।
It's a very long.
I think तिमीले त त्यो स्नोईलाई माया गरेर नै आयङ्कालाई माया गर्न पनि कति जाने होला जस्तो लाग्छ, होइन?
Of course.
है।
I think Ayanka पनि she loves dogs के, कसैको पनि घरमा कसैको कुकुरसँग डराउँदैन। उसकोमा जाँदाखेरि she has so many dogs के, Ayanka is playing with all the dogs. I think त्यो हामीले जे देखायो, जे सिकायो, बच्चाहरूले त्यही टिप्ने हो नि त। एन्ड I think उसको बन्ड विथ स्नोई, अघि पनि म गाडीमा the last photo of Snowy I have नै आयङ्काले बोकिरहेको रहेछ कि 4 डेज ब्याकको, when she was going to school. So गाडीमा पनि म त्यो फोटो हेर्दै एकछिन एक लट अलिकति इमोसनल भएर रोएरै आएको क्या यहाँ आउँदाखेरि पनि, because I think you can't grieve over something like this in a day or two के। It hit you in the moments तिमीले एक्सपेक्टै नगरेर बेलामा।
Of course not, of course not, yeah.
अनि कहिलेकाहीँ wake up in the morning and I feel like Snow is there, बिर्सिँदो रहेछ बिहान उठेर। अनि फेरि एकछिनमा रियलाइजेसन हुन्छ कि ओ, she is not there खालि।
ओके, र स्नोईले छाडेर गए पनि लभ फेस ब्युटी चाहिँ तपाईँहरूको एउटा सन्तान नै हो। अब यो चाहिँ एकदमै राम्रो ग्रो हुन्छ, जसले तपाईँहरूलाई कहिले पनि छाडेर जाँदैन जबसम्म तपाईँहरूले छाड्नुहुन्न, होइन?
हजुर, डेफिनेटली। हजुर,
So wish you all the best, congratulation Priyanka. First anniversary एकदमै ह्युज होस्। अनिखेरि ल हाम्रो कम्पनीले यति कमायो, यति नाफा गर्यो भनेर त्यो पनि हामीले
thank you so much.
न्युजै आओस् हो।
सुन्न पाऊँ होइन।
त्यो नम्बर चाहिँ तपाईँलाई फोन गरेर तपाईँलाई नै भन्छु म।
ल यति चाहिँ तिमीलाई भनेर। प्रियङ्काको कति धेरै हिजो आज कसरी प्रियङ्का यसरी ट्रान्सफर्म भयो, एक्कासी हो कि अथवा यसको पनि केही प्रोसेस थियो, अलिकति केही सेयर गर्न सकिन्छ?
Weight loss.
Yes.
I think स्ट्रेसले हो। फर्स्ट अफ अल चाहिँ स्ट्रेस भन्नाले फेरि त्यो अनहेल्दी स्ट्रेस होइन। स्ट्रेस भन्ने बित्तिकै I don't think you have to take it in a bad light कि। तर यो इयर चाहिँ मेरो लागि एकदमै बिग माइल स्टोन्स, एउटा लभ फेस आइसक्यो र अर्को मास्टर्नी पनि आउँदैछ, which is my first production. 20 वर्ष फिल्म लाइनमा काम गरिसकेपछि आफैले प्रड्युस गरेर मुभी निकाल्नु भनेको त्यो पनि मेरो सन्तान नै हो, होइन? सो त्यो प्रोसेस, यो प्रोसेस सँगसँगै लन्च, अब रिलिज पनि लगभग सँगसँगै, लभ फेसको काम चलिरहेछ, सँगसँगै मास्टर्नीको काम पनि चलिरहेछ। अब अलमोस्ट एक डेढ महिनापछि म त्यो प्रमोसनमा फुल अन लागिरहेको हुन्छु। सो यो सबै प्रोसेसमा चाहिँ अब उत्सवलाई थाहा छ म कस्तो छु, म एकदम खान पनि बिर्सिन्छु when I'm deeply focused on work.
हो हो, काम भयो भने चाहिँ प्रियङ्का दुब्लाउने रहेछ।
Yeah, एकदम दुब्लाउँछु म। अनि बिचमा केही साल चाहिँ अब after you have a baby तपाईँको बडी प्री प्रेग्नेन्सी स्टेटमा जान निकै समय लाग्छ कि।
हो।
It's not like कि ओ आज फुत्त बच्चा निस्क्यो, तपाईँ 4-5 हप्तामै आफ्नो पहिलाको स्टेटमा आउनु हुँदैन। Only women can understand this and specially only moms कि तपाईँको हर्मोन भन्यो, यो भन्यो, तपाईँको बडी यस्तै चेन्ज हुन्छ कि तपाईँ कम्प्लिट, अब तपाईँ प्री प्रेग्नेन्सी कम्प्लिटली त कहिले पनि पुग्नु हुँदैन, तर टु फाइन्ड your self पनि 3-4 वर्ष लाग्छ कि to completely be okay with yourself. So त्यो 3-4 वर्ष चाहिँ मलाई पनि लागेको रहेछ, अहिले मलाई रियलाइज भयो। किन त्यो 3-4 वर्षको बिचमा पनि म अलिअलि म आज खाँदिनँ होस् म दुब्लाउँछु भन्दा म दुब्लाउँथेन के। So I think my body was not ready for that, I was healing. तर अब चाहिँ म अलि दिन खाएन त पनि म वात्त दुब्लाइहाल्छु जुन म पहिलाको स्टेटमा थिएँ। सो तर यो हेल्दी प्र्याक्टिस चाहिँ होइन, होइन डेफिनेटली, तर it's worked for me. I have always been like this पहिलादेखि, तर म यो इन्करेज चाहिँ गर्दिनँ। तर हो अब अलमोस्ट 40 पुग्न लागिसकेँ, so I know the importance of healthy eating. So portion control गरेर तपाईँको खानामा अलिकति प्रोटिन अनि फाइबर्स धेरै खाने, कार्ब्सहरू अलिकति अभोइड गर्ने, त्यही त हो नि। अब दुध चिया एकदम छोड्न मन छ तर सकिरहेको छुइनँ, तर त्यो चाहिँ एउटा मेरो अल्टिमेट गोल हो।
ए हो।
अब दुध चिया पनि छोड्यो भने चाहिँ म I think मस्तै हुन्छु होला, होइन? बट अदरवाइज गुलियोहरू अलिकति कम गर्ने, fried, extremely fried, junk food, fatty food कम गर्ने, त्यति मात्र तपाईँले गर्न सक्नुभयो र बेलुका आफ्टर 6-7 खानु भएन भने I think anybody can lose weight.
है अस्ति त्यो I think Priyanka अझै आयुष्मानसँग मुम्बई गएको बेलामा जुन बिकिनीवाला सुट थियो, त्यो त पहिलाकै फोटो हो कि क्या हो पनि भनिरहेको थिएँ।
मेहनत गर्नुपर्छ। या
अनि रियल भएपछि प्रियङ्काले मासु झिकेर फ्याले कि क्या हो पनि भनिरहेको थिएँ, होइन?
त्यस्तो चाहिँ गर्नु परिसकेको छैन। अभियसली अझै पनि अलिकति बेबी फ्याट छ, तर something that really work for me is also Pilates, होइन? I do Pilates. सुरु सुरुमा चाहिँ मैले मजाले पोस्टहरू गरिरहेको थिएँ, अब अहिले चाहिँ it's a journey that I'm doing every day, but you don't need to post everything भन्ने खालको पनि फिल हो।
ए ओके।
सो पिलाटेजले चाहिँ मेरो जुन स्टबर्न बेली फ्याट हुन्छ नि, त्यो पोस्टपार्टमको, स्पेसली मेरो सिजेरियन गरेको हो नि त, सो त्यो एउटा यस्तो लेयर हुन्छ क्या, सिजेरियन गरेको मम्सहरूलाई थाहा हुन्छ, ठ्याक्क जहाँ काटेको त्योभन्दा माथि तपाईँको पेट यसरी पुत्लुक्क बाहिर आउँछ कि। सो त्यो चाहिँ कतिजनाले मलाई यो जाँदैन, अब यो चाहिँ एकदम गाह्रो हुन्छ भन्यो, तर पिलाटेजले चाहिँ त्यो पनि जाँदो रहेछ भन्ने चाहिँ is my experience.
Okay, भनेपछि प्रियङ्काले अहिले आफूलाई लभ गरिरहनु भएको छ अनि त्यतिको पनि face bright भइरहेको छ, face Beauty भइरहेछ भनौँ न, love face beauty.
या एकदम you have to love yourself, that's the most important. Love face beauty भनेको त्यो, you need to love yourself, love your face. तपाईँलाई जुन भगवान्ले दिनुभएको छ, accept that and use our tools to just enhance it a little.
Thank you so much, wish you all the best.
Thank you.
Thank you very much, Utsav.
Thank you, Utsav.